नमस्कार विद्यार्थी भाइ बहिनीहरू, आज हामी तथ्याङ्कीय औजारहरूबारे अध्ययन गर्नेछौँ। सङ्कलित तथ्याङ्कको वर्गीकरण र तालिकीकरण गरिसकेपछि यसको अन्तिम कार्य भनेको तथ्याङ्कको विश्लेषण गर्नु हो। तथ्याङ्क विश्लेषण गर्न औसतका विभिन्न नापहरू उपयोगी हुन्छन्। केन्द्रीय मान वा औसत मान श्रेणीको न्यूनतम मान र अधिकतम मानका बीचमा रहने र यसले तथ्याङ्कीय श्रेणीका सबै मानलाई प्रतिनिधित्व गर्ने हुनाले यस्ता मानलाई औसत अथवा केन्द्रीय प्रवृत्तिका नाप पनि भन्ने गरिन्छ। यहाँ औसतका नापहरूमध्ये सामान्य अङ्कगणितीय मध्यक simple arithmetic mean, मध्यिका median र बहुलक मोडको गणना र तिनको उपयोगका बारेमा चर्चा गर्नेछौँ। सामान्य अङ्कगणितीय मध्यक र यसको गणना। विद्यार्थी भाइ बहिनीहरू, आज हामीले सामान्य अङ्कगणितीय मध्यक र यसका विभिन्न प्रकारहरूको गणनाको सन्दर्भमा छलफल गर्यौं। यसका उदाहरणहरू पनि प्रस्तुत गर्यौं। यसका साथसाथै हामी आजको पाठको अन्तमा आइपुगेका छौँ। बाँकी कुरा अर्को कक्षामा छलफल गर्नेछौँ। तपाईहरूको सिकाइ प्रयास सफल रहोस्। धन्यवाद।